मेरो नाम एलन हो। म र एलिना हामी दुवैजनालाई क्याम्पिङ गर्न धेरै मनपर्छ। रोनी पनि हाम्रो सानैदेखिको साथी थियो, उसलाई पनि क्याम्पिङ गर्न मन पर्थ्यो। हामी इस्ट अस्ट्रेलियन फरेस्टमा क्याम्पिङको लागि गएका थियौँ। त्यहाँको मौसम धेरै राम्रो थियो र क्याम्पिङको लागि कैयौँ मान्छे त्यहाँ जाने पनि गर्थे। हामी त्यहाँ पुग्दा त्यो ठाउँ एकदमै सुन्दर थियो। त्यहाँ अरू क्याम्प पनि लागेका थिए, तर ती हामीभन्दा धेरै टाढा टाढा थिए। हामीले पनि एउटा राम्रो ठाउँ हेरेर आफ्नो क्याम्पलाई सेटअप गऱ्यौँ। त्यो समयमा साँझको 5 या 6 बजिरहेको थियो होला। हामीले दुईवटा क्याम्प सेटअप गरेका थियौँ। म र रोनी एउटा क्याम्पमा थियौँ र एलिसा आफ्नो अर्को क्याम्पमा। हामी तिनजनाले क्याम्प अगाडि क्याम्प फायर बाल्यौँ। क्याम्प फायर बालेर हामी एक आपसमा त्यहीँ गफ गरिरहेका थियौँ। यो घटना 2006 को। त्यो बेलामा हाम्रो उमेर करिब 22-23 वर्षको थियो। हामी तिनजनै लगभग उस्तै उस्तै उमेरका थियौँ। एलिसा मेरो बहिनी मभन्दा 2 वर्ष सानो थिए। हामी हाम्रो क्याम्प फायरको अगाडि बस्दा हामीले हाम्रो क्याम्पभन्दा केही दूरीमा एउटा जोडी बुढाबुढी र एउटा व्यक्ति देखेका थियौँ। हामीबाट टाढा भए पनि हामीले उनीहरूलाई प्रष्ट देखिरहेका थियौँ। जुन चाहिँ बुढी थिए त्यहाँ त्यो बारम्बार घुमेर हामीतिर नै हेरिरहेकी थिए। बुढाले पनि हेरिरहेको थियो, तर धेरै रिसमा। त्यो बुढी महिला भने हामीलाई हेरेर धेरै अनौठो खालको हाँसो दिइरहेकी थिए। त्यसको त्यो मुस्कानमा पनि एउटा डर थियो। उसलाई देखेर लागिरहेको थियो कि ऊ हामीबाट केही चाहन्छ, तर हामी भने चुपचाप उसलाई इग्नोर गर्ने कोसिस गरिरहेका थियौँ। ऊ बारम्बार हातको इसाराले आफूतिर बोलाउने कोसिस गरिरहेकी थिए। सायद उसँग भएको खाना खान हामीलाई निमन्त्रण दिइरहेकी थिए। एलिसा बारम्बार उता हेरिरहेकी थिए र म बारम्बार उसलाई उता नहेर्न अनुरोध गरिरहेको थिएँ, तर ऊ भने उतै हेरिरहेकी थिए। मैले उसलाई भने कि आखिर उतातिर किन हेरिरहेको, उता नहेर्दै ध्यान देऊ। उसले भने थाहा छैन किन, तर बारम्बार उसको दिमाग त्यतै गइरहेको छ। ती बुढो र एउटा व्यक्ति हामीतिर नै हेरिरहेका थिए। यस्तो लागिरहेको थियो कि सायद उहाँ हामीलाई केही भन्न चाहिरहेका छन्। करिब 1 घन्टा त्यस्तै चलिरह्यो। हामी तिनजनालाई केही अप्ठ्यारो अप्ठ्यारो महसुस भइरहेको थियो। उनीहरूले पनि आफ्नो क्याम्प फायरको छेउछाउमा आफ्नो अरू क्याम्प फायर बालिरहेका थिए। रोनीको मुड केही ठिक थिएन। ऊ पनि बारम्बार उनीहरूलाई हेर्दै दिक्क मानिरहेको थियो। थाहा छैन रोनीको दिमागमा के आयो कि ऊ उठेर त्यो टेन्टतिर लागेर सोध्यो, के तपाईँलाई केही समस्या छ? उनीहरूले भने छैन, त्यस्तो केही समस्या छैन। उनीहरूले मात्र हामीलाई उनीहरूले साथै ल्याएको खाना खानको लागि निमन्त्रण दिइरहेका थिए। रोनीले उनीहरूलाई सिधै नाइ भनिदियो र हामीलाई तपाईँको केही पनि मद्दतको आवश्यकता छैन भन्यो। रोनीले देख्यो कि दुवैजना व्यक्ति त्यहीँ बसेका थिए र उनीहरूको क्याम्पभित्र कोही सुतिरहेको थियो। उसले त्यहाँबाट मात्र उसको खुट्टा देखेको थियो। देख्दा लाग्थ्यो कि त्यो सायद कुनै सानो केटा हो जसको उमेर 10 या 11 वर्षको छ। रोनीले यो कुरामा पनि ध्यान दिएन र फर्केर हामी भएको ठाउँमा आयो। हामी निकै बेरसम्म त्यहीँ बसिरह्यौँ र ती बुढाबुढी पनि चुपचाप बसिरहेका थिए, तर अब उनीहरू हामीतिर हेरिरहेका थिएन। त्यहाँ धेरै अँध्यारो भइसकेको थियो र हामी धेरै थाकेका थियौँ। त्यसैले हामी तिनजनै आफ्नो आफ्नो क्याम्पमा सुत्न गयौँ। म र रोनी एउटा क्याम्पमा थियौँ, मेरो बहिनी आफ्नो क्याम्पमा गएर सुतेकी थिए। त्यो बेलामा सायद रातको 1 या 2 बजिरहेको थियो। मेरो आँखा खुल्यो। मैले निकै अनौठो आवाज सुनिरहेको थिएँ। यस्तो लागिरहेको थियो कि कोही हाम्रो क्याम्पको वरिपरि गोलो गोलो भएर घुमिरहेको छ। मैले कसैको हिँडेको आवाज पनि सुनिरहेको थिएँ। मेरो निद्रा खुलेको थियो, तर मलाई डर पनि लागिरहेको थियो। मैले रोनीलाई उठाएँ, तर रोनी धेरै गहिरो निद्रामा थियो। म आफ्नो क्याम्पमा भएको सानो झ्यालबाट बहिनीको क्याम्पतर्फ हेर्न थालेँ। तब मलाई थाहा भयो कि ऊ पनि क्याम्पमा सुतिरहेकी छ। म यो पनि जान्ने कोसिस गरिरहेको थिएँ कि त्यो हिँडेको आवाज कसको थियो र त्यो कहाँबाट आइरहेको छ। त्यही बेलामा मैले रोनीलाई बिस्तारै उठाएँ। रोनीले अन्कनाउँदै आँखा खोल्यो। जब मैले रोनीलाई हाम्रो क्याम्प बाहिर कोही घुमिरहेको बताएँ, रोनी उत्ति नै बेला सतर्क भयो। हामी दुवैजना तुरुन्त आफ्नो क्याम्पबाट बाहिर निस्क्यौँ। बाहिर निस्केर यताउति हेर्दा त्यहाँ कोही पनि थिएन। हामीले अँध्यारोमा एउटा कुनामा एउटा केटा उभिरहेको देख्यौँ। ऊ हामीलाई अँध्यारोतर्फ बोलाइरहेको थियो र ऊ हामीलाई त्यतै बोलाउँदै थियो जतातर्फ ती बुढाबुढीहरूको क्याम्प लागेको थियो। हामीले एलिसालाई पनि बोलाउनको लागि उसको नाम लिएर बोलायौँ, तर एलिसा उठिरहेकी थिएन। हामी गएर उसको टेन्टभित्र हेर्दा ऊ त्यहाँ थिएन। त्यो सानो केटा जो अँध्यारोमा उभिएर हामीलाई बोलाइरहेको थियो, हामी दौडिँदै त्यो भयतर्फ गयौँ, तर त्यो त्यहाँबाट हरायो। हामीलाई ऊ जता भागेको जस्तो लागेको थियो त्यतैतिर हामी भाग्न थालेका थियौँ।
त्यो केटा या बच्चा बुढाबुढी भएको टेन्टतिर भागिरहेको थियो। त्यहाँबाट थोरै पछाडि त्यहाँ थोरै सानो आगो बलिरहेको थियो। जब हामी पुग्यौँ त्यहाँ एउटा शरीरको छेउमा एलिसालाई सुताइराखेका थिए र उनीहरू सायद केही जादु टोना गरिरहेका थिए। त्यो देखेर रोनी र म एकदमै डरायौँ र ती बुढाबुढी पनि हामीलाई देखेर झस्के र मलाई यो के भइरहेको त्यहाँ बुझ्न सकेको थिएन। म यो सोचिरहेको थिएँ कि यो दुईजनाले एलिसालाई उठाएर कसरी यहाँसम्म ल्याए, किनकि उनीहरूको शरीरमा त त्यति बल पनि देखिँदैन थियो। हामीले ती दुवैजनालाई समायौँ र कराउन थाल्यौँ। हाम्रो आवाज सुनेर जो केही दूरीमा क्याम्प लगाएर बसेका थिए तिनीहरू पनि हामी भएतिर आउन थाले र हामीले त्यहाँको फरेस्ट रेन्जरलाई पनि जानकारी गरायौँ। करिब 15 देखि 20 मिनटसम्ममा त्यहाँ भिड जम्मा भइसकेको थियो। अलिसा अझै पनि त्यहाँ बेहोस थिइन्। ती दुवैजना बुढाबुढी सायद पागल थिए। पुलिसहरूले उनीलाई यस्तो खालको व्यवहार किन गरिरहेको भनेर सोद्धा तब उनीहरूले भने कि उनीहरू आफ्नो बच्चालाई जिउँदो बनाउने कोसिस गरिरहेका थिए। मतलब उनीहरू कालो जादु गरेर मान्छेको बलि दिएर आफ्नो नातिलाई जिउँदो बनाउन लागेका थिए। जब रोनी उनीहरूसँग कुरा गर्न गएको थियो तब उनीहरू रोनी र मलाई नभई एलिसालाई आफ्नो शिकार बनाउने योजना बनाउँदै थिए। उनीहरू कुनै प्रकारको कालो जादुको प्रयोग गरेर आफ्नो बच्चालाई जिउँदो बनाउने प्रयास गरिरहेका थिए। सायद उनीहरू पागल थिए। तीमध्ये एउटाको हातमा त चक्कु पनि थियो, जसबाट सायद उसले एलिजाको कपाल पनि काटेको थियो र सायद उनीहरू उसलाई मार्नेवाला पनि थिए, ताकि उसको बलि दिएर आफ्नो बच्चालाई जिउँदो गर्न सकियोस्। जब पुलिसले त्यहाँ रहेको त्यो बच्चाको लासको कपडा हटाए, त्यसको अनुहार हामीतिर फर्किएको थियो। म र रोनी त्यो देखेर दङ्ग पऱ्यौँ। त्यो त्यही बच्चा थियो जसले हामीलाई उठाएर यो दिशातिर ल्याएको थियो। सायद त्यो त्यही बच्चाको आत्मा थियो। सायद ऊ यो चाहँदैन थियो कि यदि उनको बुबा आमा हो भने कि यस्तो खालको काम नगरून्। म र रोनी एकअर्कालाई हेरिरहेका थियौँ, तर त्यो बच्चाको आत्मा देखेको बारेमा हामीले पुलिसलाई केही भनेनौँ, होइन भने उनीहरू हामीलाई पागल भन्ठान्थे। हामीले उनीहरूलाई यति भन्यौँ कि हामी एलिजालाई खोज्दै त्यहाँ पुगेका थियौँ र ती वृद्धहरूलाई हामीले यो हालतमा फेला पार्यौँ। त्यो शरीरलाई एउटा गाडीमा राखेर हस्पिटलमा लगियो र ती वृद्धहरूलाई पुलिसले आफूसँग लगे। करिब 1 घन्टापछि एलिजालाई पनि होस आयो। उसलाई त याद पनि थिएन कि ऊ त्यहाँसम्म कसरी पुग्यो। उसलाई याद भएको भनेको हामी दुवैलाई गुड नाइट भनेर क्याम्पमा सुत्न गएको। त्यसपछि उसलाई केही पनि याद थिएन। यो अनौठो र डरलाग्दो घटना जुन हामीसँग घट्यो, यसको हामीसँग कुनै प्रमाण त छैन, तर यो एकदम सत्य हो। यदि सही समयमा त्यो बच्चाको आत्माबाट कुनै सही सङ्केत नभएको भए सायद आज मेरो बहिनी जिउँदो हुन्थेनन् होली। मेरो नाम यसले हो र यो घटना निकै नै अनौठो छ। उसो त यसको बारेमा मैले निकै थोरै मान्छेहरूसँग कुरा गरेको छु र जस जसलाई मैले भनेको छु त्यसमा तिनीहरू कसैले पनि विश्वास गरेका छैनन्। उनीहरूले मेरो हाँसो मात्र उडाएका छन्। यसै कारण म यो घटना साथीहरूसँग बाँड्दिनँ र यहाँ आएर लेख्दैछु। यो घटना घटेको थियो 2001मा। यो घटना मसँग सदर्न साइबेरियामा घटेको थियो र निकै अनौठो थियो। म एउटा पसलमा काम गर्थेँ। त्यहाँ मैले निकै थोरै छुट्टी पाउँथेँ, तर जब जब छुट्टी पाउँथेँ म आफ्नो साथीसँग क्याम्पिङ जान्थेँ। मलाई क्याम्पिङ गर्न धेरै मन पर्थ्यो। हामी हाम्रो सबैभन्दा मनपर्ने ठाउँमा क्याम्पिङ गर्नको लागि गयौँ। त्यो ठाउँ हामीलाई धेरै मन पर्थ्यो। हामी त्यहाँ हाइकिङ गरेर जान्थ्यौँ र हामीलाई धेरै मजा आउँथ्यो। मसँग मेरो एउटा अर्को साथी थिए जो मसँगै काम गर्थे। ऊ पनि मसँगै क्याम्पिङमा गएकी थिए। उसको नाम ह्याना थियो। हामी जब क्याम्पिङ गर्न हिँडिरहेका थियौँ तब मैले पछाडि फर्केर हेरेँ। तब एउटा व्यक्ति हाम्रो पछाडि आइरहेको थियो। उसको उमेर हामीभन्दा धेरै थियो। मेरो हिसाबमा उसको उमेर 30 या 35को हुनुपर्छ। ऊ हाम्रो पछि पछि नै आइरहेको थियो। पहिले त ऊ हामीभन्दा धेरै टाढा थियो। उसो त यहाँ पदयात्राको लागि थुप्रै मान्छेहरू आउने गर्थे, त्यसैले मैले ध्यान दिइनँ। पुरा बाटोमा हामीले उसलाई दुईचोटि देख्यौँ, तर उसँग केही सामान थिएन र उसले निलो रङको एउटा चेक सर्ट लगाएको थियो। उसको हातमा मात्र एउटा ब्याग थियो जसलाई उसले आफ्नो काँधमा राखेको थियो। जसरी मैले उसलाई हेरिरहेको थिएँ उसले पनि मलाई देख्यो र हामी ऊतर्फ हेर्न थाल्यौँ। हामी ऊतर्फ हेर्दा ऊ अर्कोतिर हेर्न थाल्थ्यो र अर्कै बाटो समाउँथ्यो। मैले ह्यानालाई पनि यो बारेमा सुनाएँ, तर जब ह्यानाले हेरे उसले त्यसलाई देखेन, किनकि ऊ बाटो छोडी अर्कोतिर लागिसकेको थियो। मैले यो कुरालाई पनि ध्यान दिइनँ र चुपचाप आफ्नो क्याम्पिङ लोकेसनमा जान थाल्यौँ। करिब 40 मिनटको यात्रापछि हामी हाम्रो लोकेसनमा पुग्यौँ र त्यहाँ हामीले हाम्रो क्याम्प सेट गऱ्यौँ। हामीलाई त्यहाँ धेरै मजा आइरहेको थियो।
त्यो ठाउँबाट धेरै पहाडहरू देखिन्थ्यो। हामीले धेरै रमाइलो गऱ्यौँ र त्यसपछि हामी गएर सुत्यौँ। त्यो बेला रातको 12 बजिरहेको थियो। म र ह्याना एकअर्कासँग गफ गरिरहेका थियौँ। ह्याना धेरै नै थाकेकी थिइन्, त्यसैले ऊ मसँग कुरा गर्दा गर्दै नै जान्। हामीले हाम्रो टेन्टलाई बाहिरबाट बन्द गरेका थियौँ र टेन्टको बाहिर क्याम्प फायर बलिरहेको थियो, जसको प्रकाश हाम्रो टेन्टको पर्दामा सफासँग देखिरहेको थियो। म पनि किताब पढिरहेको थिएँ र किताब पढ्दा पढ्दै म पनि सुतेँ। रातको करिब 2 बजे मलाई जोडले चिसो लाग्यो र म उठेँ। त्यसपछि मलाई निन्द्रा नै लागिरहेको थिएन। म त्यहीँ बसेर यताउति कोल्टे फेरिरहेको थिएँ। ह्याना त धेरै गहिरो निन्द्रामा थिइन्, त्यसैले मैले उसलाई उठाइनँ। त्यही बेलामा जहाँ हामी क्याम्पको लागि लाइट राखिरहेका थियौँ त्यहाँ एउटा छाया जस्तो देखियो। त्यो छाया निकै ठुलो थियो। त्यो छाया गएर क्याम्प फायरको अगाडि बस्यो। त्यो क्याम्प फायरको छेउमा गएर बसेको मैले भित्रबाट प्रष्टसँग देख्न थिएँ। उसले केही पनि गरिरहेको थिएन, मात्र चुपचाप क्याम्प फायरको छेउमा बसेको थियो। त्यसलाई थाहा थिएन कि सायद टेन्टभित्र कोही उठेको छ। त्यो को थियो मलाई थाहा छैन। मैले ह्यानालाई पनि उठाइनँ। पछि ह्यानालाई उठाउने हो भने कतै कुनै आवाज आएर उसले हामी उठिसक्यौँ भने थाहा पाउँथ्यो। ह्याना सुतिरहेकी थिए र म उसलाई हेरिरहेको थिएँ। त्यो केही गरिरहेको थिएन। को थियो? त्यसको छायालाई देखेर लागिरहेको थियो कि त्यो धेरै ठुलो व्यक्ति हो। केही समयपछि मैले टेन्टको ढोकाको एउटा जिप खोलेँ र म भित्रबाट बाहिर हेरिरहेको थिएँ। त्यो त्यही मान्छे थियो जो हामी हिँडिरहँदा हाम्रो पछाडि लागेको थियो। उसले निलो रङको चेक सर्ट लगाएको थियो। थाहा छैन त्यसलाई कसरी थाहा भयो कि म उसलाई हेरिरहेको छु। उसले मलाई तिमी बाहिर नै आऊ, किन त्यहाँबाट हेरिरहेको भन्यो। उसले यति भन्ने बित्तिकै म डराएँ। म तुरुन्त क्याम्पको भित्र गएर ह्यानालाई उठाउने कोसिस गरेँ, तर ऊ उठिन। मैले क्याम्पभित्र रहेको चक्कु समाएँ र क्याम्पको बाहिर आएँ। त्यो व्यक्ति त्यही क्याम्पको नजिक बसेको थियो र चुपचाप बसेर आगोतर्फ हेरिरहेको थियो। म उसको आँखामा हेरिरहेको थिएँ। ऊ धेरै शान्त थियो। यस्तो त लागिरहेको थियो कि ऊ केही बोल्न चाहिरहेको थियो। मैले उसलाई तपाईँ को हो र यहाँ के गरिरहेको भनेर सोधेँ। उसले भन्यो यही छेउमा पहिले उसको घर थियो। उसको परिवार त्यहीँ एक रात आगो लागेर बितेको थियो र उसको पुरो परिवार त्यहाँ आगोमा जलेर मऱ्यो। त्यसपछि उसले यो ठाउँ पनि छोड्यो। ऊ कहिलेकाहीँ आफ्नो घर छेउ आउने गर्छ। मलाई यस्तो लाग्यो कि ऊ साँचो बोलिरहेको छ, किनकि धेरै समय पहिले यहाँ यस्तो खालको घटना त घटेको थियो। जब उसले आफ्नो परिवारसँग घटेको घटना सुनायो, मलाई धेरै दुःख लाग्यो र हामी कुरा गर्न थाल्यौँ। ऊ आफ्नो घर परिवारको बारेमा भन्न थाल्यो। मैले उसलाई तपाईँ राति यहाँ कहाँ बस्नुहुन्छ भनेर सोधेँ। उसले रातमा ऊ यो ठाउँमा एक्लै घुम्ने गरेको र फेरि फर्किने गरेको बतायो। उसले जे भन्यो त्यसले गर्दा मलाई त्यो व्यक्ति धेरै अनौठो लाग्यो। मैले उसलाई के तपाईँलाई भोक लागेको छ भनेर सोधेँ। उसले भन्यो छ। मैले उसलाई स्यान्डविच दिएँ। उसले मेरो स्यान्डविचलाई खायो पनि। मैले उसँग सोधेँ कि उसको ब्यागमा के छ। उसले भन्यो कि त्यसमा उसको अफिसको सामानहरू छ। जब उसले यो भन्यो मलाई त्यो धेरै नै अनौठो लाग्यो कि कोही व्यक्ति आफ्नो अफिसको सामान लिएर यति टाढा हाइकिङ गर्न किन आउँछ। तर मैले उसको कुरामा त्यति ध्यान दिएन। त्यो व्यक्ति त्यहाँ बसेर करिब 1 घन्टा जति कुरा गर्यो र फेरि मलाई निन्द्रा लाग्न थाल्यो। हेर्दै गर्दा त्यो व्यक्ति साधारण नै देखिरहेको थियो र ऊबाट आफूलाई कुनै प्रकारको खतरा लागिरहेको थिएन। त्यसैले म चुपचाप लागेर क्याम्पमा गएर सुतेँ। जानुभन्दा पहिले मैले उसलाई आफूलाई निन्द्रा लागेको र सुत्न जान लागेको बताएँ। उसले मलाई ठिक छ र केही समयपछि ऊ यहाँबाट जाने बताए। म चुपचाप क्याम्पभित्र गएँ, तर उसको छाया मैले क्याम्पको भित्रबाट पनि देख्न सक्थेँ। मलाई यो अझै धेरै अनौठो लागिरहेको थियो। मैले आफ्नो हातमा त्यो चक्कु राखि नै रहेको थिएँ र अहिलेसम्म मैले ह्यानालाई उठाएको थिइनँ। केही बेरपछि त्यो व्यक्ति उठ्यो र त्यो उठेको देख्दा म थोरै डराएँ। त्यो हाम्रो क्याम्पको वरिपरि घुमिरहेको थियो। म एकदम शान्त भएर पल्टेको थिएँ। म यो चाहन्नथेँ कि उसलाई मेरो सास लिइरहेको आवाज पनि सुन्न परोस्। त्यो व्यक्ति हाम्रो क्याम्पको वरिपरि घुमेपछि फेरि गएर पहिल्यै ठाउँमा बस्यो। केही बेरपछि ऊ उठ्यो र त्यहाँबाट गयो। मैले उसको पाइलाको आवाज पनि सुनिरहेको थिएँ जुन बिस्तारै बिस्तारै हामीबाट टाढा जाँदै थियो। त्यो व्यक्ति गइसकेपछि पनि लगभग 1 घन्टा जति म उठिरहेँ, तर त्यो व्यक्ति आएन। त्यसपछि मैले लामो सास लिएँ। क्याम्पको जिप खोलेर बाहिर हेर्ने कोसिस गरेँ, तर त्यहाँ कोही थिएन। केही समयपछि मैले ह्यानालाई उठाएँ र सबै कुरा भनेँ। ह्यानाले साधारण पाराले कुनै व्यक्ति थियो होला जो हामी जस्तै क्याम्पिङ गर्न आएको होला भन्यो। तिमी पनि टेन्सन नलिऊ, तिमी पनि टेन्सन नलिऊ।
मैले उसलाई भने कि ऊ देख्नमा धेरै अनौठो थियो, तर उसले मेरो कुरामा ध्यानै दिएन। तर मैले यहाँ बस्नु ठिक छैन भनेर हामीले आफ्नो सामान पोको पार्यौँ र हामी त्यहाँबाट घरतिर फर्क्यौँ। भोलिपल्ट हामी काम गर्ने ठाउँ एकदमै व्यस्त थियो, त्यसैले मैले क्याम्पको कुरा बिर्सिसकेको थिएँ। क्याम्पबाट आएको पनि लगभग 4-5 दिन भइसकेको थियो र सबै ठिक चलिरहेको थियो। हाम्रो पसलमा एउटा ठुलो टिभी थियो जसमा प्रायः कुनै समाचार या गीत चल्ने गर्थ्यो। मैले समाचार हेरिराख्दा म दङ्ग परेँ, किनकि पुलिसहरूले एउटा व्यक्तिमाथि गोली प्रहार गरेका थिए जो एउटा सिरियल किलर थियो। केटीहरूको हत्या गरेर उनीहरूको शरीरको टुक्रा टुक्रा गरेर जङ्गलमा फ्याँक्थ्यो त्यसले। यो काम उसले यति सावधानीपूर्वक गर्थ्यो कि कसैलाई यो कुराको ज्ञानै हुँदैन थियो र उसँग एउटा ठुलो चक्कु थियो। जब समाचारमा त्यसको अनुहार देखाइयो, यो त्यही व्यक्ति थियो जसलाई मैले क्याम्पमा भेटेको थिएँ। म त त्यसलाई टिभीमा देखेर नै कामेँ। मैले ह्यानालाई तुरुन्त त्यसको बारेमा भने, तर ह्यानाले मेरो कुरालाई विश्वास नै गरिरहेकी थिइनँ। मसँग यो कुराको कुनै पनि प्रमाण त थिएन, त्यसै कारण म चुप नै थिएँ। मैले आजसम्म नबुझेको कुरा चाहिँ यदि त्यो कुनै सिरियल किलर थियो भने हामीलाई किन हानि गरेन? उसलाई थाहा थियो कि पुरा जङ्गलमा म र ह्याना मात्र थियौँ, तर त्यसले हामीलाई केही गरेन। त्यो समाचार देखेपछि म यो सोच्दै थिएँ कि म एउटा ठुलो आपतबाट बचेको थिएँ। एक दुई दिन त म होसमै थिइनँ। मलाई यस्तो लागिरहेको थियो कि त्यो चिज हाम्रो नराम्रो सपना थियो जुन छिट्टै सकिँदैन। यो घटना मेरो जीवनको धेरै अनौठो र डरलाग्दो घटना थियो। म सोध्छु कि त्यो दिन सायद हाम्रो भाग्य राम्रो थियो, उसले हामीलाई केही पनि गरेन, तर किन मलाई आजसम्म थाहा छैन। एलोनोय नावामा एउटी केटी बस्ने गर्थिन् जसले आफ्नो नाम लेख्नु भएको छैन। हामीले उहाँलाई साराको नाम दियौँ। सारा एउटा अफिसमा काम गर्थिन् र उसको राम्रो तलब थियो। ऊ आफ्नो बोयफ्रेन्डसँग बस्थिन्। एकचोटि उनीहरूले हाइकिङ र क्याम्पिङ गर्न जाने विचार गरे। एलिनोइको एलिनोय नेसनल फरेस्टमा क्याम्पिङको लागि धेरै प्रख्यात क्षेत्रहरू थियो र छुट्टीमा उनीहरू त्यहीँ जाने योजना भएको थियो। मौसम राम्रो थियो, न त पानी परिरहेको थियो न त हावाहुरी नै चलिरहेको थियो। सही समयमा तोकिएको गतेमा उनीहरू क्याम्पिङ र हाइकिङको सामान लिएर निस्के। उनीहरू पार्कमा पुग्छन्। अमेरिकाको राष्ट्रिय निकुञ्ज धेरै ठुला ठुला हुने गर्छन्। पार्कभित्र 1 घन्टा जतिको ड्राइभ गरेपछि उनीहरू आफ्नो क्याम्पिङ गर्ने ठाउँमा पुगे। उनीहरूले त्यहाँ आफ्नो क्याम्प सेट गरे। त्यसपछि साराको बोयफ्रेन्डले आफू गएर केही दाउराहरू जम्मा गरे जसबाट क्याम्प फायर जलाउने उनीहरूको विचार थियो र छेउछाउको सुकेका दाउरा साउरा बालेर उनीहरूले क्याम्प फायर पनि जलाए। उनीहरू आगोको छेउमा बसेर थोरै धेर गीत पनि गाउँदै रमाइलो गरिरहेका थिए। कुरा गर्दै बसिरहँदा उनीहरूलाई निन्द्रा लाग्न थाल्यो। दिनभरिको यात्रा, टेन्टको सेटअप सबै कुराले गर्दा उनीहरू थाकेका थिए र भोलि बिहान हाइकको लागि पनि जानु थियो। त्यही भएर दुवैजनाले क्याम्प फायर निपाए र दुवैजना सुत्न गए। राति सुतिरहँदा रातको 3 बजे केही आवाजले उनीहरूको आँखा खुल्छ। पहिले उनीहरूले बुझेनन् कि त्यो आवाज के को थियो। सारा आवाजको कारणले टेन्टबाट बाहिर आउँछिन् र यताउति हेर्न थाल्छिन्। तब उसले एउटा दिशामा थोरै थोरै प्रकाश देख्छिन्। साराले आफू जस्तै अरू क्याम्परहरू आएका होलान्, रमाइलो गरिरहेका होलान् भन्ने सोच्छिन्। त्यही बेलामा उसको बोयफ्रेन्ड पनि बाहिर निस्किन्छ। साराले उसलाई आफूले देखेको त्यो सानो आगोको प्रकाशतर्फ देखाउँछिन् र उनीहरूले त्यहाँ गएर त्यो के हो हेर्ने विचार गर्छन्। दुवैजना त्यो थोरै आगोको प्रकाश देखिने ठाउँतिर अघि बढ्छन्। टाढाबाट जुन आगो सानो लागिरहेको थियो त्यो एकदमै ठुलो आगो थियो र त्यो आगो एउटा गाडीमा लागेको थियो। त्यो आगो कुनै व्यक्तिको शरीरमा लागेको थियो र त्यो व्यक्ति पुरै जलिसकेको थियो। गाडीको छेउछाउमा 10-11 जना व्यक्ति उभिएका थिए जसले पुरा कालो कपडा लगाएका थिए। उनीहरू केही पढिरहेका थिए र गाडीको वरिपरि घुमिरहेका थिए। उनीहरू घुमिरहँदा एक एक पाइलामा गएर रोकिन्थे र हात जोडेर पाउमा ढोगे जस्तो गरी ढोग्थे र फेरि उठेर त्यो गाडीको वरिपरि घुम्न थाल्थे। उनीहरूले केही बडबडाइरहेका पनि थिए जसलाई सारा र उसको बोयफ्रेन्डले बुझिरहेका थिएनन्। अचानक साराको बोयफ्रेन्डले सारालाई केही देखायो जुन उसको अगाडि थियो, तर डर र अचम्मको कारण साराले त्यो कुरा पहिले नोट गरेकी थिएन। जहाँ त्यो आगो लागेको थियो त्यहाँबाट एउटा धुवाँ निस्किरहेको थियो जुन धुवाँ माथि गएर फैलिरहेको थिएन, जबकि त्यो धुवाँ माथि उडेर एउटा हातको आकार बनाइरहेको थियो। यस्तो लागिरहेको थियो कि आकाशमा एउटा ठुलो हात छ र उनीहरूको माथि त्यसले आफ्नो आशीर्वाद बर्साइरहेको छ। त्यो धुवाँ अरू कतै गइरहेको थिएन। उनीहरू त्यहाँ धेरै बेर उभिरहन सकेनन्। उनीहरू त्यहाँबाट भागेर फर्के।
क्याम्पबाट जे जे महत्त्वपूर्ण सामानहरू थियो त्यो आफ्नो गाडीमा हाले र त्यही बेला उनीहरू त्यहाँबाट घरतर्फ लागे। घर पुगेर उनीहरूले सल्लाह गरे कि बिहान गएर यो घटनाको बारेमा पार्क रेन्जरहरूलाई जानकारी गराउनेछन्। भोलिपल्ट दिनमा उनीहरू गएर पार्क रेन्जरलाई रातिको सबै घटना भने। केही पार्क रेन्जर र उनीहरू हिजो रातिको त्यो भनेको ठाउँमा पुगे जहाँ उनीहरूको क्याम्प थियो। त्यो क्याम्प पूर्ण रूपमा छेदविच्छेद थियो र उनीहरूको टेन्टमा अनेक किसिमका चिन्हहरू बनेका थिए। साथसाथै त्यहाँ लेखिएको थियो कि फेरि फर्केर यहाँ नआउनु, होइन भने तिमीहरूसँग पनि यही हुनेछ। त्यसपछि उनीहरूले पार्क रेन्जरलाई लिएर त्यो ठाउँमा लगे जहाँ आगोमा कोही जलिरहेको थियो, तर त्यहाँ पुग्दा कुनै गाडी थिएन, तर केही जलेका चिन्ह भने थिए। त्यहाँ जो व्यक्तिहरू थिए उनीहरूले अरू चिज त हटाएका थिए, तर एउटा गोलो घेराभित्र कालो धब्बा थियो जहाँ आगो लागेको थियो। त्यसपछि उनीहरू त्यहाँबाट फर्केर कहिले पनि त्यहाँ नफर्कने निर्णय लिए। अन्जानै अन्जानमा उनीहरूको भेट कुनै कल्टसँग भएको थियो। उनीहरूले त्यहाँ हेरिरहँदा सायद उनीहरूलाई थाहा भएन, तर सायद उनीहरूलाई आभास भइसकेको थियो कि कसैले उनीहरूलाई देखेको छ। त्यसै कारण उनीहरूले त्यो क्याम्पलाई छेदविच्छेद गराएका थिए। मेरो नाम स्टिफन हो र यो घटना मसँग नै घटेको थियो। यो घटनापछि मैले आफ्नो काम छोडेँ। म एउटा फरेस्ट अफिसर थिएँ। त्यो समयमा फरेस्ट अफिसर हुनु ठुलो कुरा थियो। आज पनि त्यो घटनालाई सम्झिँदा मलाई डर लागेर आउँछ, जसले गर्दा मैले आफ्नो कामबाट राजीनामा दिएको थिएँ। अब म मेरो घटनातर्फ बढ्छु। मेरो त्यो बेलामा नयाँ नयाँ पोस्टिङ भएको थियो र काम भर्खर भर्खर सुरु भएको थियो। म पहिले भनिदिउँ कि मेरो के काम थियो। फरेस्ट रेन्जरको काम भनेको जङ्गलको निरीक्षण गर्नु र जङ्गलमा हराएका व्यक्तिहरूलाई खोज्नु हो। कहिलेकाहीँ हामी पर्यटकहरूलाई गाइड गर्ने पनि काम गर्छौँ। उसो त मेरो जिन्दगीमा यस्ता धेरै केसहरू आए, तर यो मात्र एउटा यस्तो केस थियो जसबाट म धेरै डराएँ। यो केस एउटा हराएको व्यक्तिको थियो। एक दिन म बिहान बिहान अफिस पुगेँ र आफ्नो कोठामा थिएँ। 10:30मा एउटा कल आउँछ। त्यो मेरो सिनियरको कल थियो। उहाँहरूले मलाई तिम्रो एरियामा एउटा मान्छे हराएको छ जसको रिपोर्ट हामीले 2 दिन पहिले पाएका थियौँ, तर कुनै प्राविधिक कारणले हामी तपाईँसँग सम्पर्क गर्न सकेनौँ, त्यही कारण यो खबर तपाईँलाई पुगेन। मैले सोधेँ, हाम्रो एरियामा? हाम्रो एरियामा त यस्तो कुनै रिपोर्ट भएको छैन त सर। अफिसरले भने, यो रिपोर्ट 2 दिन पहिले आएको, यो खबर सिधा हेडक्वार्टरबाट आएको। मैले ठिक छ सर, मलाई डिटेल दिनुहोस् भने। अफिसरले भने, त्यो व्यक्ति 2 दिन पहिले नर्थ साइडमा क्याम्पिङ गर्न गएको थियो। उसले रातो रङको ब्याग, सेतो रङको सर्ट र कालो रङको प्यान्ट लगाएको थियो, साथमा पहेँलो रङको क्याप पनि लगाएको थियो र तिम्रो एरियाको नर्थ साइड एरियामा क्याम्पिङ गरेको थियो, तर अब 2 दिन भइसकेको थियो। यसैले गर्दा त्यो एरियामा गएर छिटोभन्दा छिटो छानबिन गर र त्यो व्यक्तिको खोजी गर। यो खबरको केही समयपछि नै म नर्थ एरियाको त्यो ठाउँमा पुगेँ जहाँ मैले त्यसको लोकेसन पाएको थिएँ। अफिसरले दिएको लोकेसनमा पुग्दा मैले त्यहाँ त्यो टेन्ट मात्र फेला पाएँ, तर वरिपरि कसैको पनि केही नामो निशान थिएन। पहिले मैले त्यो टेन्टको वरिपरिको क्षेत्रलाई छानबिन गरेँ, तर मैले केही भेटिनँ। त्यसपछि मैले टेन्टभित्र चेक गर्ने विचार गरेँ र उसको टेन्टभित्र खोजी गर्न थालेँ। जब म त्यो टेन्टको भित्र गएँ, मैले त्यो टेन्टभित्र अर्कै खालको गन्धको महसुस गर्न थालेँ। यस्तो गन्ध मानौ कोही जनावर मरेको होस्, तर मैले त्यहाँ कुनै यस्तो जनावर भेटिनँ जसबाट यो थाहा होस् कि त्यो मान्छे कहाँ गएको होला, किनकि टेन्टभित्र केही पनि थिएन। जो व्यक्ति त्यहाँ थियो त्यसले आफ्नो सबै सामानहरू लिएर गएको थियो, यानि कि यहाँबाट निस्किँदासम्ममा त्यो व्यक्ति ठिक थियो, उसलाई केही पनि भएको थिएन। किनकि टेन्टभित्र कुनै पनि त्यस्तो झगडा परेको या कुनै जनावरले हमला गरेको जस्तो पनि केही देखिँदैन थियो। जो व्यक्ति त्यहाँ थियो त्यसले आफ्नो सबै सामान लिएर गएको थियो, तर पनि अहिलेसम्म त्यो व्यक्ति घर पुगेको थिएन, किनकि हाम्रो रिपोर्टको अनुसार उसलाई हराएको बताइएको थियो। म एक्लै अब त्यो व्यक्तिलाई त्यो जङ्गलमा खोज्न सक्दिनँ थिएँ। त्यसैले मैले एउटा साथीलाई फोन गरेँ जो केही दिनमा नै मेरो मिल्ने साथी बनिसकेको थियो। उसको नाम टाइसन थियो र मैले आफ्नो लोकेसन सेयर गरेर उसलाई आफू भएको ठाउँमा बोलाएँ, किनकि रात हुँदै थियो, अँध्यारो बढ्दै थियो र जङ्गलमा जङ्गली जनावरको खतरा थियो। म फरेस्ट रेन्जर भए पनि मलाई यहाँको खतराहरूको ज्ञान भएको कारणले गर्दा मैले मेरो साथीलाई बोलाएको थिएँ। मैले कल गरेको केही समयपछि नै टाइसन म भएको ठाउँमा आइपुग्यो। उसलाई मैले यो सबै घटना बताएँ। उसले मलाई केही प्रमाण भेट्यो भनेर सोधे, तर तर मैले केही नभेटेको उत्तर दिएँ। हामी दुवैजनाले एकै ठाउँमा खोजिरह्यो भने त फाइदा हुँदैन, हामीले कम क्षेत्र ओगट्छौँ, त्यही भएर दुईजनाले दुईतिर दायाँपट्टि र बायाँपट्टि भएर चेक गरौँ भन्यो र ऊ दायाँपट्टि लाग्यो भने म बायाँपट्टि निस्किएँ। यदि कतै केही भेटिएमा रेडियोको कन्ट्याक्टद्वारा हामी एकअर्कालाई आफ्नो कुनै पनि सूचना या जानकारी दिनेछौँ कि यो व्यक्ति यहाँ भेटियो भनेर। म त्यो व्यक्तिको नाम लिएर बोलाउँदै थिएँ, तर मैले केही पनि उत्तर पाइरहेको थिइनँ। एक घन्टासम्म खोजेपछि पनि केही नभेटेपछि मैले क्याम्पतिर फर्किने विचार गरेँ र म त्यहीँ फर्केँ जहाँ त्यो व्यक्तिको टेन्ट लगाइएको थियो। तर मेरो त्यो साथी अहिलेसम्म फर्केको थिएन। मैले उसँग रेडियोमा कन्ट्याक्ट गर्ने पनि कोसिस गरेँ, तर टाइसन तर्फबाट कुनै पनि उत्तर आएन। त्यसपछि मैले केही समयसम्म त्यहाँ यताउति हेरिरहेँ, वरिपरि घुम्ने रहेँ। त्यहीँ घुम्दै गर्दा मैले त्यहाँको हिलोमा केही अनौठो खालको जनावरको पाइलाको छाप भेटेँ। ती पाइलाका छापहरू धेरै अलग खालका थिए। त्यो पाइलाको छाप न त कुनै मान्छेको लागिरहेको थियो न त कुनै जनावरको, र यस्तो खालको पाइलाको छाप मैले आफ्नो पुरा जीवनमा देखेको थिइनँ। म त्यो पाइलाको निशानलाई ध्यानले हेरिरहेको थिएँ कि मैले एउटा सरसराहटको आवाज सुनेँ। त्यो आवाज सुनेर म थोरै डराएँ। मैले आवाजको दिशातिर हेरेँ, त्यहाँ एउटा लोखर्के थियो। खोजी गर्न थालेको 30 मिनटभन्दा पनि धेरै भइसकेको थियो, तर मेरो त्यो साथी अझैसम्म पनि आएको थिएन। मैले फेरि उसँग रेडियोमा कन्ट्याक्ट गर्ने कोसिस गरेँ, तर ऊबाट केही पनि प्रतिक्रिया आएन। त्यसपछि मैले आफ्नो हेडक्वार्टरमा पुगेर यो बारेमा रिपोर्ट गर्ने विचार गरेँ। म हेडक्वार्टरतर्फ गइरहेको थिएँ कि मेरो अगाडिबाट एउटा व्यक्ति म भएको दिशातिर बढिरहेको थियो। त्यो व्यक्ति अलग्गै तरिकाले हिँडिरहेको थियो। यस्तो लाग्दै थियो कि त्यो कुनै रोबोट जसरी हिँडिरहेको थियो। त्यसले सेतो सर्ट, कालो प्यान्ट लगाएको थियो, साथसाथै उसले पहेँलो रङको क्याप पनि लगाएको थियो। मलाई त्यो त्यही व्यक्ति जस्तो लागिरहेको थियो जसको खोज्न म त्यहाँ आएको थिएँ। त्यो व्यक्ति मभन्दा 20 मिटरको दूरीमा थियो। त्यो व्यक्ति मलाई देखेर फेरि जङ्गलतिर फर्किन थाल्यो। मैले उसलाई बोलाएँ, हेलो सर, हेलो, के तपाईँ त्यही व्यक्ति हो जसलाई हामी 2 दिनदेखि खोजिरहेका छौँ? तर उसले केही पनि जवाब दिएन। ऊ चुपचाप जङ्गलतिर नै लागिरहेको थियो। मैले उसलाई फेरि बोलाएँ, हेलो सर, तपाईँले मलाई सुन्नु भएन? त्यो व्यक्ति टक्क रोक्यो र पछाडि फर्कियो। त्यो पछाडि फर्केर मलाई हेरिरहेको थियो, तर बोलिरहेको भने थिएन। म फेरि सोध्छु कि त तपाईँ नै 2 दिनदेखि यहाँ हराउनु भएको? तपाईँलाई के मद्दतको आवश्यकता छ? आउनुहोस्, म तपाईँलाई नै खोजी गर्दै थिएँ। मेरो यत्रो बोलीमा पनि उसको एक शब्दको पनि उत्तर थिएन। मलाई लाग्यो सायद ऊ डराएको छ, त्यसैले ऊ बोल्न सकिरहेको छैन। म उसको नजिक गएर भने कि म यहाँ तपाईँलाई बचाउन आएको, हिँड्नुहोस् हामीसँग, हामी तपाईँलाई सुरक्षित रूपमा घरसम्म पुर्याउँछौँ। मैले उसलाई समाएँ र मेरो जीप भएसम्म लगेर जीपमा राखेँ। त्यत्तिकैमा मेरो आँखा उसको खुट्टामा पर्यो, जहाँ धेरै चोट लागेको थियो। मलाई लाग्यो कि कतै पहाडबाट लडेको होला, त्यसैले त उसलाई चोट लागेको होला। मैले उसलाई जीपमा राखेर क्याम्पमा त्यो फुटप्रिन्टलाई पनि प्रमाणको रूपमा लिन त्यसको फोटो लिन फर्केँ। त्यही बेलामा मैले रेडियोमा टाइसनको आवाज सुनेँ, हेलो, मैले त्यो व्यक्तिलाई भेटेँ, उसलाई हाम्रो हेडक्वार्टरमा लिएर आएको छु, तिमी पनि हेडक्वार्टरमा आऊ। उसको कुरा सुनेर म त ठुलो सकमा परेँ, किनकि त्यो व्यक्ति त भर्खर भर्खर मैले भेटेको छु र मैले उसलाई आफ्नो जीपमा राखेको छु। मैले साथीलाई, टाइसन तँ किन जिस्किरह? टाइसनले भन्यो, मैले त के जिस्केर हौ, जिस्केको छैन। मैले भने, त्यो व्यक्ति त भर्खर भर्खर यहाँ मैले जीपमा राखेको छु मसँग। टाइसनको आश्चर्यले भरिएको आवाज आयो, के भन्छ? त्यो व्यक्तिलाई त मैले भर्खर यहाँ हेडक्वार्टरमा पो ल्याएको छु त। मैले भने, यस्तो हुन सक्दैन, त्यो व्यक्ति त यहाँ छ। टाइसनले भन्यो, जे भए पनि तँ त्यो मान्छे भएको ठाउँमा नजानु र जति हुन्छ त्यो मान्छेबाट आफ्नो दूरी बनाइराख्नु, म पनि सक्दो छिटो त्यहाँ पुग्ने प्रयास गर्नेछु। मैले फोन काटेँ। मैले सोचेँ सायद मेरो साथी पागल भयो, त्यसलाई थाहा छैन कि त्यसले के भनिरहेको छ र यो त मसँग जिस्किरहेको छ सायद। म जब आफ्नो जीपको नजिक गएँ, त्यहाँ मेरो जीपको ढोका भाँचिएको थियो। म त्यो मान्छेलाई यताउति खोज्न थालेँ। एउटा घाइते व्यक्तिले यो जीपको ढोका कसरी उखाल्न सक्छ? अब म थोरै डराएको पनि थिएँ र मैले वरिपरिको ठाउँमा फेरि त्यसलाई खोज्न थालेँ। फेरि केही समयपछि मैले एउटा झाडीबाट कुनै चिज कराएको सुनेँ। मलाई लाग्यो सायद यो त्यही मान्छे हो। म त्यो झाडीको नजिक गएँ। त्यहाँको दृश्य देखेर म धेरै आश्चर्यमा परेँ। मैले त्यहाँ एउटा ठुलो जनावर देखेँ, तर त्यो कुनै जनावर लागिरहेको थिएन। त्यसको अनुहार ठुलो र सडेको जस्तो लागिरहेको थियो।
त्यसको शरीर एकदमै दुब्लो पातलो रहेको थियो, मानौ उसले कैयौँ दिनदेखि केही नखाएको होस्। त्यसका हड्डीहरू देखिरहेका थिए र आँखाको ठाउँमा दुईवटा कालो धब्बा थियो, जसलाई देखेर म धेरै डराएँ। त्यसको मुखबाट रगत बगिरहेको थियो। त्यो हेर्दैमै डरलाग्दो देखिरहेको थियो र त्यसको शरीरबाट अलग्गै खालको दुर्गन्ध आइरहेको थियो। उसलाई देखेर म अचानक कराउन चिच्याउन थालेँ। मेरो आवाज सुनेर त्यो जीव म भएतर्फ फर्क्यो र उसले एउटा भयानक गर्जन निकाल्यो। उसको आवाज सुनेर म धेरै डराएँ र म जीपतिर भाग्न थालेँ। त्यो जुन चिज थियो त्यसले पनि मेरो पछि लाग्न थालेको थियो। म गएर जीपमा पसौँ त्योभन्दा पहिले त्यो चिज उफ्रेर म भएको ठाउँमा आएर मलाई जमिनमा लडाएको थियो। त्यसले आफ्नो एउटा पन्जाले मेरो हात थिचेको थियो, जसकारण मलाई धेरै पीडा भइरहेको थियो। म जोड जोडले कराइरहेको थिएँ, मद्दतको लागि चिच्याइरहेको थिएँ। उसले आफ्नो मुख ठिक मेरो मुखको नजिक ल्याएको थियो। उसले जब आफ्नो मुख खोल्यो त्यसलाई देखेर त मेरो टाउकै घुम्यो, किनकि त्यसको मुखको भित्र कैयौँ दाँतहरू थिए जुन निकै डरलाग्दो थियो। मलाई त लागेको थियो म त मरेँ। त्यत्तिकैमा त्यहाँ गोली चलेको आवाज आउन थाल्यो। टाइसन हातमा बन्दुक लिएर मेरो छेउमा थियो। उसको साथमा हाम्रो टिमका अरू पनि व्यक्तिहरू थिए। त्यो जनावरलाई सबैले गोली प्रहार गरेका थिए। त्यो गोलीको प्रहार हो या ती मान्छेहरू हुन्, त्यो जनावर या प्राणी त्यहाँ मलाई छोडेर भाग्यो। मेरो जिउमा लागेको चोटको कारण म त्यहीँ बेहोस भएँ। जब मैले आँखा खोलेँ म हाम्रो हेडक्वार्टरमा थिएँ। मैले पनि आफूसँग घटेको र आफूले देखेको सबै घटना बताएँ। उनीहरूले त्यो कुनै जनावर नै थियो होला भने, तर मलाई थाहा छ कि त्यो कुनै जनावर थिएन। जब मैले देखेको जनावर या प्राणीको बारेमा खोज गरेँ, मलाई थाहा भयो कि त्यो एउटा स्किन वकर थियो। यस्तो प्राणी जसले आफ्नो रूप कुनै पनि रूपमा बदल्न सक्थ्यो र यसले आफ्नो रूप बदलेर आफ्नो शिकारलाई फसाउने र त्यसको भोक कहिले पनि शान्त हुँदैन। यो घटनाको केही महिनासम्म त मैले त्यहाँ काम गरेँ, तर पछि मैले यो कामबाट राजीनामा दिएँ।